नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज नवरात्रको पहिलो दिन घट स्थापना, हनुमान ढोकाको दशैं घरसहित घर घरमा विधिपूर्वक जमरा राखियो। मन्त्री परिषदमा सिफारिस भएका मन्त्रीको शपथ आज हुँदै शपथ एक घण्टा पछि सर्यो। बेलायत, अस्ट्रेलिया र क्यानाडाद्वारा प्यालेस्टाइन एक राज्यको रूपमा मान्यता, यो घोषणाले यस क्षेत्रलाई थप अस्थिर बनाउने इजरायलको दावी। र नेपाल साफ 17 वर्ष मुनिको च्याम्पियनसिपको सेमिफाइनलमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। काठमाडौँको हनुमान ढोका स्थित दशैंघरमा आज घटस्थापना गरिएको छ। बिहान 9:13 साइतमा जौको जमरा राखिएको हो। सो अवसरमा नेपाली सेनाको एक टोलीले मंगल धुन बजाउनका साथै हर्ष बढाइ पनि गरेको थियो। आज बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदीमा चोखो स्थलबाट बालुवा माटो लगी गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ छर्ने गरिन्छ। आज छरिएको जौको अङ्कुरणलाई जमरा भन्ने गरिन्छ। दशैंको टीकाको दिन उक्त जमरा देवीको प्रसादको रूपमा ग्रहण गर्ने गरिन्छ। विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूप दुर्गाको पूजा गरिने भएकाले आजको दिनलाई घट स्थापना भन्ने गरिन्छ। सूर्योदयकालमा प्रतिपदा भएका दिनमा घट स्थापना गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता अनुसार नै पञ्चाङ्ग निर्णायक विकास समितिले आजको दिनलाई घटस्थापना भनी निर्णय गरेको हो। घटस्थापना गरेको स्थानमा दुर्गा देवीको तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्र विधिपूर्वक आह्वान गरी पूजा गर्ने गरिन्छ। परम्परागत अनुसार काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा घटस्थापनापछि नवरात्रभर दैनिक बलि दिई शक्ति स्वरूपा दुर्गा देवीको विधिपूर्वक पूजा आराधना सुरु हुने र मङ्गलधुन पनि बजाइने हनुमान ढोका दरबार हेरचाहद्वारा कर्मचारीहरू बताउँछन्। बडा दशैंको मुख्य दिन देवी दुर्गाको प्रसादको रूपमा दशमीको दिन त्यही जमरा र टीका लगाइन्छ। यस वर्षको दिनको टीका असोज 16 गते परेको छ। टीकाको शुभ साइत 11:53 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। दशैं सुरु भएसँगै काठमाडौँ उपत्यका र अरू सहरबाट गाउँघर फर्कने संख्या बढ्न थालेको छ। आज दशैंको घटस्थापनासँगै घर फर्किनेको चहलपहल बढेको छ। कतिपय निजी कार्यालय, कलेज र विद्यालयहरूमा दशैं बिदा सुरु भइसकेको छ। केही कलेज र विद्यालयहरूले भने फुलपातीको अघिल्लो दिनसम्म नै परीक्षा तालिका राखेका छन्। सरकारी कार्यालयहरू पनि फुलपातीदेखि नै बिदामा हुने गर्दछन्। यसैबीच यात्रुवाहक सार्वजनिक गाडीमा आजदेखि रुट पर्मिट अर्थात् अनुमति खुला गरिएको छ। देशभरको सार्वजनिक यातायातलाई चाडपर्वको बेलामा सहज ढङ्गले सञ्चालन गर्नका लागि देशभर रुट पर्मिट खुला गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वानले जानकारी दिनुभएको छ। रुट पर्मिट खुला गरेसँगै अब रुट नलिकन सार्वजनिक यातायात गन्तव्य स्थलसम्म जान पाउनेछन्। कुनै बाटोको विशेष प्राकृतिक कारण बाटोमा चल्न निषेध गरिएका आकार प्रकारका सार्वजनिक गाडीलाई भने बन्देज कायमै राखिएको छ। रुट पर्मिट खुला आउँदो असोज 22 गतेसम्म कायम रहने अध्यक्ष स्वानले बताउनु भएको छ। अन्तरिम सरकारी नवनियुक्त मन्त्रीहरूको शपथको समय एक घण्टा सरेको छ। अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्कीले सिफारिस गर्नुभएको मन्त्रीहरूको पद शपथ दिउँसो 2 बजेका लागि तय भएको थियो। उक्त कार्यक्रम 3 बजेसम्मका लागि सरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। कार्कीले आइतबार पूर्व न्यायाधीश अनिल कुमार सेनवा, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन, अतिरिक्त स्वास्थ्य सचिव डाक्टर सङ्गीता मिश्र, पत्रकार जगदीश खरेललाई मन्त्रीका लागि सिफारिस गर्नुभएको थियो। तर स्वास्थ्य मन्त्रीमा सिफारिस भएकी मिश्रको भने अन्तिम समयमा आएर होल्ड हुने भएको छ। पूर्व न्यायाधीश सुशीला कार्की गत भदौ 27 गते प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। हाल सरकारमा 3 जना मात्र मन्त्रीहरू रहेका छन्।
मुगलिन नारायणगञ्ज सडक खण्ड आज दिउँसो 2 घण्टा बन्द हुने भएको छ। मुगलिन नजिकै तुइन खोला नजिक पुल नजिक खसेको पहिरो हटाउनका लागि सडक बन्द गर्न लागि हो। दिउँसो 2 बजेदेखि 3 बजेसम्म सडक बन्द गरेर 1 बजेदेखि 3 बजेसम्म बन्द गरेर बाँकी पहिरो हटाउनका सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। कार्यालयले सडक बन्द भएको र सञ्चालनमा रहेको बेलामा पनि लेन अनुशासनमा रहेर गाडी चलाउन चालकहरूसँग अनुरोध गरेको छ। मुगलिनबाट झन्डै 2.5 किलोमिटर टाढा रहेको तुइन खोला पुल नजिक एकतर्फी मात्रै गाडी सञ्चालन भएकाले लेन अनुशासन पालना गर्न कार्यालयले आग्रह गरेको हो। तुइन खोलामा गएको शुक्रबार पहिरो खसेर अवरुद्ध भएको सडक हिजो दिउँसो अबेर मात्रै एकतर्फी रूपमा सञ्चालनमा आएको छ। देशका विभिन्न 5 ठाउँमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 7 ठाउँको सडक एकतर्फी रूपमा मात्रै सञ्चालनमा आएका छन्। प्रहरीका अनुसार कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको भोटे खोला गाउँपालिका वडा नम्बर 4 वरुण र मकालु गाउँपालिकाको वडा नम्बर 3 एकुवामा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै गरी बागमती प्रदेशको रसुवा गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 को नेपाल चीन नाका जोड्ने पुल पूर्ण रूपमा बन्द भएको छ। नेपाल चीन नाका जोड्ने यो सडक बाढीका कारण गएको असार 23 गतेदेखि अवरुद्ध रहेको छ। पहिरोले पासाङ लामो राजमार्ग अन्तर्गत रसुवाको गोसाईकुण्ड वडा नम्बर 2 कै बालुवा खानीमा पनि सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। साथै अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 2 को कोदारी सडक पूर्ण रूपमा बन्द भएको प्रहरीले जनाएको छ। एकता, शान्ति र संस्कारको महाकालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आज नवरात्रको पहिलो दिन घट स्थापना, हनुमान ढोकाको दशैं घरसहित घर घरमा विधिपूर्वक जमरा राखियो। मन्त्रीपरिषदमा सिफारिस भएका मन्त्रीको शपथ आज हुँदै शपथ 1 घण्टापछि सर्यो। बेलायत, अस्ट्रेलिया र क्यानाडाद्वारा प्यालेस्टाइनलाई एक राज्यको रूपमा मान्यता, यो घोषणाले यस क्षेत्रलाई थप अस्थिर बनाउने इजरायलको दावी। र नेपाल साफ 17 वर्ष मुनिको च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश।
फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya Face Wash किन्दा 25 SPF को 30 ml Joy Papaya Sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कालिका समाचारमा अब अर्थ समाचार। सुनको भावले फेरि कीर्तिमान बनाएको छ। सुनको भाव आज तोलामा 700 रुपियाँले बढेर 2,17,800 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि भदौ 31 गते सुनको भाव 2,17,100 रुपियाँ पुगेको थियो। त्यसपछि भने सुनको भाव घट्दै आएकोमा आज बढेको हो। त्यसै चाँदीको भाव पनि बढेको छ। आज चाँदीको भाव 30 रुपियाँले बढेर तोलाको 2,650 रुपियाँ पुगेको महासंघले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायत, अस्ट्रेलिया र क्यानाडाले प्यालेस्टाइन राज्यलाई मान्यता दिएका छन्। यसलाई दशकौंदेखि पश्चिमी देशमा विदेश नीतिमा आएको परिवर्तनका रूपमा हेरिएको छ। पोर्चुगलले पनि प्यालेस्टाइन राज्यको दर्जालाई मान्यता दिने बताएको छ। झन्डै 2 वर्ष पहिले अर्थात् सन् 2023 अक्टोबर 7 को हमासको आक्रमणपछि गाजामा भएको इजरायली युद्धलाई लिएर युरोपेली सहितका देशको पछिल्लो नीतिले इजरायल अन्तर्राष्ट्रिय दबावमा परेको छ।
हिजो प्यालेस्टाइन राज्यलाई मान्यता दिने कदम चाल्ने तीन देश सात विकसित अर्थतन्त्रहरूको समूह G7 को पहिलो सदस्य बनेका छन्। फ्रान्स र अरू देशहरूले पनि न्युयोर्कमा आजदेखि सुरु हुने संयुक्त राष्ट्रसङ्घको वार्षिक महासभामा भाग लिने क्रममा यो कदमलाई पछ्याउन अपेक्षा गरिएको छ। त्यस्तै यी घोषणाले यस क्षेत्रमा थप अस्थिर बनाउने इजरायलले दावी गरेको छ। कालिका समाचार, म अब खेल समाचार। नेपाल साफ 17 वर्ष मुनिको च्याम्पियनसिपको सेमी फाइनलमा पुगेको छ। हिजो बेलुकी भएको समूह ए को अन्तिम खेलमा बङ्गलादेशले घरेलु टोली श्रीलङ्कालाई 4-0 गोलले फराकिलो अन्तरले पराजित गरेसँगै नेपाल अन्तिम चरणमा पुगेको छ। दुई खेलमा विजयी भएको बङ्गलादेश समूह विजेता बन्दै अन्तिम चरणमा पुगेको छ। समूह चरणको खेलमा बङ्गलादेशले नेपाललाई पनि 4-0 गोलले हराएको थियो। दक्षिण एसियाली फुटबल महासङ्घ साफको आयोजना चलिरहेको प्रतियोगिता आउँदो असोज 11 गते शनिबारसम्म चल्ने जनाइएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्तिम प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आज नवरात्रको पहिलो दिन घट स्थापना, हनुमान ढोकाको दशैं घरसहित घर घरमा विधिपूर्वक जमरा राखियो। मन्त्रिपरिषदमा सिफारिस भएका मन्त्रीको शपथ आज हुँदै शपथ एक घण्टा पछि सर्यो। बेलायत, अस्ट्रेलिया र क्यानाडाद्वारा प्यालेस्टाइनलाई एक राज्यको रूपमा मान्यता, यो घोषणाले यस क्षेत्रलाई थप अस्थिरता बनाउने इजरायलको दावी। र नेपाल साफ 17 वर्ष मुनिको च्याम्पियनसिपको फाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।